साथीहरू नमस्ते, welcome back, welcome again to my new video and vlog. म सेलिना राई आज फेरि आइसकेको छु तपाईहरुको साथमा, तपाईहरुको माझमा नयाँ नयाँ गेस्ट लिएर दुईजना
वा वा
हात लाउनु न,
आहा आहा।
देख्नुभयो नि।
तर हात त यस्तै छ कि
अनि आज भने हामी मुकबाङ भिडियो बनाउँदैछौँ अर्ग्यानिकै। अब अरूको जस्तो तामझाम यताउता खानेकुरा पनि त्यस्तो भेराइटी पनि केही छैन, तर पनि मामा र मम्मी चाहिँ उनले मात्रै भएर चाउचाउ र अन्डा खानु आँटेको रहेछ। अनि मैले म पनि पो खान्छु त भनेर चाउचाउ अन्डा पकाएर भात।
ए न ए नला
कस्तो हो
यत्रो बिक्न होइन होइन
खानु न यो त
होइन, खाने भए अहिले खाउ न, होइन
होइन, यही मात्रै म त।
तपाईँ,
त्यही हुँदै गर्न हौ। खायो भने मात्रै
ल न त ल। यस्तो छ साथीहरू। सो अनि अब त्यस्तो केही पनि होइन, अरू यसो खाएको भिडियो मात्रै बनाऊँ भन्ने भएर ल अब चाहिँ भने हामी सुरु गर्छौँ त। नभनौँ के के छ म भन्छु ल। यो चाहिँ भात भइहाल्यो, खानु खानु ल,
अनि यति मेरो मुखमा अटाउला होला, अटाउँछ होला यति
अलि यता आउनु, साह्रो उता
है।
मेरो मुखमा।
जानुभयो तपाईँ।
अर्चाको अब नआँटे पनि अटाइदिने हो यति चाहिँ।
ल अनि खानु खानु ल। भित्र चाउचाउ अन्डा छ, यो भात, यो जाँड, यहाँ भिजाएको खोर्सानी छ, अनि यो सब्जी आलु र भेन्डाको सब्जी मम्मीले पकाएको।
के के बिचरा नखाने तेरो भिजाएको खोर्सानी हामी
मम्मीको हातको आलु र भेन्डाको सब्जी सबैभन्दा मिठो हुन्छ है साथीहरू, अरू कुरा त त्यस्तै हो, आलु र भेन्डा चाहिँ।
खाने भए आउनु होला।
अनि यहाँ छ प्याज, तपाईँले देखिहाल्नुभयो। खै मामाको प्याज लानु भयो?
Then
नखानु
किन नखाने?
खाउन
त्यसो। यो मिठो छ, यो त काँचै छ नि,
पाके पाके
यहाँ चाहिँ छ जाँड, मामाले डिउ खाउँ भन्दै हुनुहुन्थ्यो, किन नखाएको डिउ चाहिँ?
जाँड किन बनाएको?
अब जहाँ खाइसकेर
अब जाँड खाइसकेर चाहिँ कसले खान्छ हौ? खाने भाइले खाइ पो हाल्नुपर्छ। ए ल म पनि खाएँ अब चाहिँ साथीहरू। चेस
चेस
चेस चेस।
यता त्यस अघि त्यस यता
मुखमा चेस अघि नै।
फेरि भिजाएको खोर्सानी फेभरेट है मेरो चाहिँ। के साह्रो उता तपाईँ उतै ढल्किनु हुन्छ कि देखि त देखि नै रहेको छ र
किन नजिक हुनु त हौ?
ओइ जाँड त साह्रो होला हो।
खाइहेर्नु
मलुवा छ मलुवा।
जानु नि त, डिउटो ल्याउनु, म पनि खाउँ।
जाँड बनायो बना
सानो डिउ त कति खानु नि तिनजनाले, फेरि जम्बो नै त धेर हुन्छ।
यो खानु न ल, मैले त दुध खाएको पो छु।
म पनि खाउ त
अघि खाएको
बैगुन र आलु नखाने।
खाएको।
पालिकाले खाएको जस्तो गरेको
म चाहिँ अग्लै ठाउँमा परेछु कि हो नि,
ठाउँ नै अग्लो तेरो।
निकै अग्लो देखियो, निकै हाइट देखियो साथीहरू।
म चाहिँ होचो रहेछ। त्यो माथि चाहिँ के हुनुपर्ने नि सिरानी होइन?
ठिकै छ
मेरो त खाने तरिका यही हो,
तर मिठो चाहिँ भएन नि,
साथीहरू।
मिठो छ
छैन मिठो मलाई चाहिँ लाग्यो।
होइन, यति नै।
यति हो। खोर्सानी भए चाहिँ
मेरो त खाने तरिका यही हो।
अब हामी चाहिँ अचेल करेन्ट चाउचाउ खाने बानी भयौँ, यो सादा चाउचाउहरू त्यति मिठो लाग्दैन।
रुँदैछ बिरालोको बच्चा।
यो चाहिँ मम्मीले दिएको है, यो खानुलाई कि किन मम्मीले मुकबाङ भिडियो एकदम हेर्छ क्या साथीहरू। अनि त्यहाँ यस्तो काँचो टमाटर त्यो अनेक त चिज खान्छ नि त।
अनि राखिदिएको
त्यो गुरुङनी दिदी हुनुहुन्छ नि एउटा, मजाले मुकबाङ गर्नुहुन्छ नि, अब त्यसको एकदम हेर्नुहुन्छ, ए उहाँको एकदम हेर्नुहुन्छ सही
गुलुङ्गे च्यानल
को
किन हौ आउँदैन यहाँ,
केही गर्दैन।
के गर्नु त हौ अर्कालाई।
ए
त्यो छारा पिष्ट हुन्छ, अब लोडी झर्छ है भात।
किन लोड्छ त? किन लोडेको?
चार पातेदेखि हाँसी झर्छ तल सिबुदामा।
त्यो भात त अनि कसरी नखाने भयो त?
खालि गिलो हुन्छ र अलिक पानी थोरै लाग्छ, राम्रो भएछ।
मलाई त मन चाहिँ चाम्रो पर्छ, तर गिल्लै हुँदा पनि खासै केही लाग्दैन उनीहरूलाई चाहिँ फेरि हुन्छ है।
गिलो भयो भने त म त रुच्दै रुच्दैन, खानु परेको छ नि।
किन देखा परेको छैन हौ? तपाईँलाई त्यस्तो लागेको थियो, टल्किरहेको छ र।
होइन, टल्केर पनि होला म। ल
त झन् खान्छु, झन् धेर पो हुन्छ त।
अलिकति तरकारी हाल चम्चीले।
मम्मीको टमाटर गयो झन्डै।
ल यो चाहिँ अघिबाट पकाउँदा पकाउँदै चिली खाइहाल्नु मन थियो, यो तरकारी चाहिँ निक्ल्यो कि त्यसले केराको पात बिछाएर पो बर्बाद गर्यो।
यति अटाउला मुखमा
पनि त
लाई हेर्नु,
नअटाए पनि खाइदिने हो, जहाँ चाहिँ त्यति नै हो।
देख्छु मन त। मुकबाङ गर्नेहरूले झन् यत्रो यत्रो गाँसै खान्छ नि साथीहरू। गर्ने यस्तो हेर्दा हेर्दै पनि मजा लागेको हो कि घिन लागेको हो जस्तो हुन्छ। गर्नु थाल्छ। म त अगाएँ हौ
दुई तिन घुप्ली खाएँ अनि छोडिराखिदिएँ।
मुकबाङ भिडियो बनाउनु भनेको साथीहरू, यत्रो डल्लो भात चाहिँ अगाइ जान्छ। ल अब यो सबै छुएँ मैले।
यो मेरो होला अब। ल
आ बोल्नु पो पर्छ हौ,
बोल्दैछु,
तर अघायो।
म अगायो हो खाजा खाएकोमा।
म त भात पनि खाएँ नि त।
भात खाएर म एक डल्लो खाएको भए हुन्थ्यो,
बासी भात खाएको त भोटीमा तरकारीसँग, तरकारी पनि कस्तो मिठो थियो उस्तै फेरि
तर चाउचाउ चाहिँ मिठो भएन नि आज।
मिठो भएन।
अलिक मिठो लागेन। धनियाँ त्यसै भएको
धनियाँको त फ्लेभर पो त के मिठो हुन्छ र धनियाँले।
हेर्दा हरियो राम्रो
जबिन, हामी त खिम्पिए पो गर्दैछौँ त।
नबोल है।
नबोल्नु पर्ने।
हामी त खिम्पिए पो गर्दैछौँ त। खिम्पिए।
यहाँ हम हाप्ताको
ल यो उफ्रियो। मलाई चाहिँ फेरि मुकबाङरहरूले सबै खाइसक्छ कि एडिट गर्छ नि। ल
कतिले त छोडेकै लाग्छ त। तिते करेला भिन्डीहरू डल्लो डल्लै छ त।
त्यस्तो यत्रो रास खाँदा त अनि भैँसी हुन्छ हौ मोटाएर।
कसरी तिनीहरूको स्वास्थ्य
यति खान्छु, यति खाँदाखेरि त मोटाइन्छ।
सन्तुलित रहन्छ हौ? के
यत्रो खान्छु म, यत्रो पनि डल्लै खान्न।
मुकबाङ गर्नेहरू त स्वास्थ्य बिग्रिएर खतम हुनुपर्ने, तर यस्तो कसरी
कता मोबाइल
किन बिग्रिनु हौ? त्यो उनीहरूले के खान्छ?
कसरी सन्तुलन हुन्छ क्या?
सबै अर्ग्यानिक चिजहरू खान्छ, मासु सुसु त्यहाँदेखि
धेरै खान्छ नि त, मासु चाहिँ हो नि त सबैभन्दा हानिकारक।
सब्जीहरू खान्छ, त्यो करेला सरेला होइन, यस्तो प्याजहरू खान्छ।
काँचो काँचो प्याजको बोटै, काँचो लसुनको बोटै मात्रै खान्छ।
हाम्रो मम्मीलाई त्यसो गर्नु लाउनु पर्ने। हाम्रो मम्मी त यो टमाटर राम्रो पाकेको थिएन भने त्यसको बोक्रा पनि छान्छ, प्याज पनि छान्छ।
मैले त सबै त छोड्ने हो त, के खानु मन लाग्छ त्यो खाएँ।
उनीहरूको सन्तान नै त्यस्तै हो।
थालमा यति के के नछोडी त।
सबै रिचाइदिएँ मैले।
म चाहिँ चाटचुट
प्लाट पुलुट भयो।
प्यालाट पुलुटै भयो।
साह्रो ठाउँ हेर्दा पनि उसकै पेटा ठुलो छ, यति छ खोर्सानी प्याज।
यो त अनि आजको त यो उफ्रेकै हो नि त, कहाँ यत्रो प्याज म खान्छु त हौ, यत्रो प्याज। यो त राम्रो हुन्छ भन्दै उन्दिँदै ल्याएको है यो मामा र मम्मीले।
मेरो त दुर्पिन छ।
ल
नाक छ,
यस्तो भयो साथीहरू,
जिब्रो छ।
फाइनली खाइसक्यौँ हामीले, खाइसक्यौँ त नभनौँ, जस्ट हाम्रो भुँडीमा अट्ने चाहिँ खाइसक्यौँ।
बोडीले उठ्न पनि हुँदैन।
सो गइगयो त हुँदैन।
ल ल हामी पनि बसिदिउँ ल,
सो साथीहरू
बाई गरिदिउँ ल।
बाई त गर्नु होला नि, के गर्नु अब खै,
छोटो सर्ट भिडियोमा हाल भन्नु पनि अलि लामो भइगयो है।
यो सर्ट भिडियो यो 15 मिनटको भइसक्यो।
ए 15 मिनट
सो नमस्ते। अब के गर्नु, मुकबाङ भिडियो हेरेर इन्जोय गर्नुहुन्छ, इन्जोयको लागि बनाइदिनु अरे अरूलाई, इन्टरटेनमेन्टको लागि।
जाउँ बोतल झन्
इन्जोय त भएन होला,
इन्जोय त भएन होला, तैपनि ठिकै छ, हामीले खाएको भिडियो टाइम पास भयो।
टाइम पास चाहिँ भयो अलिकति।
हो मम्मीले ठिक भयो, टाइम पास भयो। सो साथीहरू बाई, खतरा खतरा भिडियो लिएर आउनु भन्छु, आउनै मैले पाउँदिनँ।
दोकान जान्छु।